हेलो साथीहरू, नमस्ते। आज शनिबार। आज बजारको हामी साप्ताहिक रूपमा कस्तो रह्यो र आगामी दिनमा यसले कस्तो इन्डिकेसन दिन्छ भन्ने कुराहरूमा केन्द्रित रहेर बजारको विश्लेषण गर्नेछौँ र साथमा हिजो र अस्तिको भिडियोमा साथीहरूले सोध्नुभएका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछौँ। यदि तपाईँहरूका पनि आफ्ना केही जिज्ञासाहरू छन् भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा सम्बोधन गर्ने प्रयास गर्नेछौँ र साथीहरूलाई यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूमाझ साझा गरिदिनु हुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। जो साथीहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा जोडिनु भएको छ भने, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको विश्लेषण सुरु गरौँ। नेप्सेलाई साप्ताहिक रूपमा हेर्ने हो भने हामीले नेप्सेले चाहिँ अलिकति पोजिटिभै सङ्केतहरू देखिन सक्छ, किनभने यो हामीले जुन यहाँबाट गएको एउटा र्याली थियो, त्यो र्याली पछिको करेक्सन र करेक्सन पछि अहिले हेर्ने हो भने हायर हाई र हायर लोको श्रृङ्खलालाई चाहिँ यसले कन्टिन्यू दिएको देख्न सकिन्छ। त्यसमा यो ट्रेन्ड लाइनलाई यसले बेस बनाएर हायर हाई र हायर लो बनाउँदै अगाडि बढिराखेको छ। अलिकति यो ट्रेन्ड लाइन बेसमा, क्लोजिङ बेसमा हेर्ने हो भने यो ट्रेन्ड लाइनभन्दा तल क्लोजिङ दिएको छ। यो चाहिँ अलिकति नकारात्मक कुरा हो। त्यो हुँदै गर्दाखेरि पनि भोलिका दिनमा यदि यहीँबाट रिक्लेम गर्न सक्ने सम्भावनाहरू धेरै हुन्छन्। त्यसकारणले यो हप्ता नै यसलाई रिक्लेम गर्न पनि सक्छ। होइन, यदि गरेन भने पनि अझ अलिकति तल यही जोनको आसपासबाट नै नयाँ लो नबनाइकन यो अघिल्लो लोभन्दा माथिबाटै अथवा त्यसको आसपासबाटै माथि जान्छ भने पनि हामी पोजिटिभ नै हुन सक्छौँ। त्यसकारणले मार्केटमा अब भोलि पर्सि राजनीतिक घटनाक्रम, गभर्नर नियुक्तिका कुराहरूले गर्दाखेरि अलिकति फ्लक्चुएसन आउन सक्छ। त्यो फ्लक्चुएसन नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ भोलिका दिनमा नै हामीले देख्न सक्नेछौँ। तर अहिले क्यान्डलको रूपमा हेर्ने हो भने चाहिँ अलिकति नकारात्मक देखिन्छ, भोल्युम पनि अलिकति धेरै परेको देख्न सकिन्छ। तर पनि हामीले लङ रनमा हेर्दाखेरि मार्केट पोजिटिभ नै देख्न सकिन्छ। हामीले साप्ताहिक रूपमा हेर्दाखेरि 2589 भन्दा तल क्लोजिङ नदिउन्जेलसम्म, 2584देखि 90 भन्दा तल क्लोजिङ नदिउन्जेलसम्म चाहिँ हामी मार्केटमा पोजिटिभ नै हुन सकिन्छ लङ टाइम फ्रेममा। त्यो बेलासम्म चाहिँ हायर हाई र हायर लोको नै श्रृङ्खला रहिरहेको छ। त्यस कारणले डाओ थ्योरी अनुसार हामी पोजिटिभ हुन सकिन्छ। तर पनि साथीहरूले आफ्नो लगानी गर्दा आफ्नो स्टकमा ध्यान दिनुपर्ने जरुरी चाहिँ हुन्छ नै। अब हेरौँ ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टर हेर्ने हो भने क्लियरली यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको छ र अल्टिमेट यो सपोर्ट जोन पनि सँगै भएको कारणले भोलिका दिनमा यहीँबाट नै वृद्धि हुनुपर्ने देखिन्छ। यदि यहाँबाट फर्किँदैन र योभन्दा तल क्लोजिङ दिन थाल्छ, त्यो भनेको 1325 भन्दा तल क्लोजिङ दिन थाल्छ भने चाहिँ अलिकति आउने हप्ताहरू नेगेटिभ हुन सक्ने सङ्केतहरू देखिन्छ। माथिदेखि नै हेर्ने हो भने हामीले यसले चाहिँ हायर लो र लोवर लो फर्मेसन गर्दै आइराखेको छ। यदि यसले फर्दर लोहरू बनाउन थाल्यो भने चाहिँ मार्केट अलिकति नकारात्मक हुने सम्भावनाहरू धेरै रहन्छ। त्यस कारणले ब्याङ्किङ सेक्टरमा लगानी गर्नुभएका साथीहरूले चाहिँ आउने हप्ता अलिकति राम्रोसँग निहाल्नुपर्ने सम्भावना देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क अघिल्लो हप्ता नै यो ट्रेन्ड लाइनलाई, अघिल्लो हप्ताभन्दा पनि 2-3 हप्ता अगाडि नै यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएको थियो। त्यसपछि यो तल्लो सपोर्ट जोनमा सपोर्ट लिएर फर्केको देख्न सकिन्छ र अहिले यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर फेरि फर्दर डाउनको बाटोमा हो कि जस्तो देख्न सकिन्छ। भोल्युम पनि अलिकति उच्च परेको कारणले केही फर्दर गिरावट आउन सक्ने सम्भावनाहरू धेरै छन्। यसमा लो क्याप स्टकहरूले मार्केटलाई उचालिराखेको थियो र त्यो लो क्याप कम्पनीहरूमा अहिले यो हप्ता चाहिँ राम्रो सेलिङ देख्न सकियो। त्यस कारणले गर्दाखेरि अलिकति प्रेसर देखिन्छ। भोलिका दिनमा या त हाई क्याप स्टकहरू चल्नु पर्यो या त ती लो क्याप कम्पनीहरू नै फेरि रिभाइभ भयो भने मार्केटले माथिको बाटो लिन्छ, होइन तिनीहरू कम्प्लिटली डिस्ट्रिब्युसनमा जान थाल्यो भने चाहिँ अलिकति डेभलपमेन्ट ब्याङ्कमा चाहिँ फर्दर नयाँ लोहरू बन्ने सम्भावना रहन्छन्।
त्यस कारणले डेभलपमेन्ट ब्याङ्कमा रहनुभएका साथीहरूले नि यो हप्ता चाहिँ राम्रोसँग निहाल्नुपर्ने देखिन्छ। फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने यो त पहिलादेखि नै हायर लो बनाउँदै तल आइराखेको छ, क्लियर बेरिस ट्रेन्डमा देखिन्छ। त्यस कारणले यो हप्ता पनि यसले चाहिँ माराबुजु क्यान्डलसहित नयाँ लो फर्मेसन गरेको छ। डे टाइम फ्रेममा हेऱ्यौँ भने हामीले सपोर्ट जोनमा देख्न सकिन्छ, तर विकली टाइम फ्रेममा हेर्दा नयाँ लो बनाइसकेको छ। सो आउने हप्ता यहीँबाट फर्किन्छ भने ठिक छ, होइन भने अझै केही समय चाहिँ तल नै बस्ने सम्भावनाहरू रहन्छ। भोल्युम चाहिँ घटेको छ, यसको मतलब चाहिँ भोलिका दिनहरूमा धेरै नघटे पनि माथि पनि जान तत्काल गइहाल्ने सम्भावनाहरू चाहिँ देखिँदैन। त्यसै गरी होटल सेक्टर हेर्ने हो भने होटल सेक्टरले अल्टिमेट यो आफ्नो सपोर्ट जोनमा आइसकेको छ। यो सपोर्ट जोनबाट फर्किनु पर्ने हुन्छ। यदि फर्किँदैन भने फर्दर तल यो 6056को आसपासमा आउन सक्ने सम्भावनाहरू रहन्छन्। 3-4 पल्ट यही सपोर्ट जोनमा सपोर्ट लिइसकेको कारणले भोलिका दिनमा यहाँबाट पोजिटिभ हुने सम्भावनाहरू पनि उत्तिकै रहन्छन्। होइन, यो सपोर्ट जोनलाई चाहिँ सपोर्ट बनाएन भने फर्दर गिरावट हुन सक्ने सम्भावनाहरू देखिन्छन्। त्यो कुराहरूलाई ध्यान दिनुहोला। हाइड्रो पावर सेक्टर हेर्ने हो भने हामीले विकली हिसाबमा हेर्दा चाहिँ खासै नेगेटिभ देखिँदैन। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो, ब्रेकडाउन दिएपछि यो तल्लो सपोर्ट जोनसम्म, क्यान्डलको तल्लो सपोर्ट जोनसम्म आएर नै फर्केको देखिन्छ। भोलिका दिनमा यहीँबाट फर्किन्छ भने एकपल्ट यो ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट बनाउने र यो अघिल्लो हाई र यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट पनि यहीँ परेको भएर यो ठाउँमा केही करेक्सन भएर फेरि माथि जान सक्ने सम्भावना हुन्छ। होइन, यहीँबाट नै ब्रेकडाउन दियो भने चाहिँ अलिकति तल फेरि फर्दर तल गिरावट आउन सक्ने सम्भावनाहरू देखिन्छ। इन्भेस्टमेन्ट सेक्टर अझै पनि राम्रो बुलिस लयमै देखिन्छ, ट्रेन्ड लाइनभन्दा माथि नै छ र आउने हप्ता पनि यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर नै माथि जान्छ अथवा यहीँबाट माथि फर्दर जान्छ र यो पहिलाको हाईलाई ब्रेकआउट गर्छ भने अझ धेरै बुलिस हुने सम्भावनाहरू रहन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स हेर्ने हो भने लाइफ इन्सुरेन्समा हायर हाई र लोवर हाईको श्रृङ्खला देख्न सकिन्छ। यो अघिल्लो हाईलाई चाहिँ ब्रेकआउट गर्न सकेको छैन, तर अलिकति सानो डिग्रीमा हेर्ने हो भने चाहिँ यो लो पछि अर्को नयाँ लो बनेको छ, हायर लो छ र अहिले बनेको पनि हायर लो नै देख्न सकिन्छ। यही सपोर्ट जोनमै छ फेरि पनि र यही सपोर्ट जोनबाटै माथि जान्छ भने विकली हिसाबमा चाहिँ बुलिस देखिन्छ लाइफ इन्सुरेन्स। म्यानुफ्याक्चरिङ सेक्टर हेर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टर पनि बुलिस नै देखिन्छ। यदि भोलिका दिनमा यहीँबाट नै माथि जान्छ भने राम्रो, होइन भने चाहिँ अलिकति एउटा तपाईँहरूले यसलाई चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बन्न खोजेको हो कि भन्ने सङ्केतहरू पनि देख्न सकिन्छ। यहाँबाट हेर्न सक्नु भयो भने यो हेड भयो, यो यताको लेफ्ट सोल्डर भएर यदि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ यो चाहिँ हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकडाउन हुन्छ। यो कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। यदि बढ्दाखेरि यो सोल्डरभन्दा माथि जानु पर्यो, होइन घट्छ, यहीँबाट घट्छ भने यो ट्रेन्ड लाइनलाई चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि नै जानुपर्ने देखिन्छ। यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर जानुपर्ने देखिन्छ। अहिलेसम्म गइरहेको छ, आशा गरौँ भोलिका दिनमा पनि जानेछ। बढेको बेलामा भोल्युम बढी नै राखेको छ भनेपछि भोलिका दिनमा पोजिटिभ नै हुन सकिन्छ। यदि मार्केट बुलिस हुने हो भने यस्ता बेरिस प्याटर्नहरू फेल हुन्छन्। अहिले यो भ्यालिड पनि भइसकेको छैन, भ्यालिड हुनलाई यो ट्रेन्ड लाइनभन्दा तल आउनुपर्ने देखिन्छ। भोलिका दिनमा यहीँबाट माथि जान्छ भने यसको कुनै अर्थ देखिँदैन। अहिलेसम्मलाई बुलिस नै मेन्टालिटी बनाउन सकिन्छ। त्यसै गरी माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्सले पनि अहिले चाहिँ यो अघिल्लो लोभन्दा नयाँ लो बनाएको देख्न सकिन्छ र सँगैको सपोर्ट जोनमै भएको कारणले भोलिका दिनमा यही जोनबाट 4728देखि 4614 आसपासबाट नै फर्किन्छ भने राम्रो, होइन यो सपोर्ट जोनमा सपोर्ट लिन सक्दैन भने चाहिँ फर्दर तल 4351 देखि 4400को आसपास आउन सक्ने सम्भावनाहरू रहन्छ। नन लाइफ हेर्ने हो भने नन लाइफ क्लियरली डाउन ट्रेन्डमा देखिन्छ। हायर लो र लोवर लोहरू फर्मेसन गर्दै तलतिर आइराखेको देख्न सकिन्छ र यो सपोर्ट जोनलाई पनि ब्रेकडाउन दिएर फेरि रिक्लेम गरेको देख्न सकिन्छ। भोलिका दिनमा यहीँबाट फर्केर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर रिटेस्ट गरेर माथि जान्छ भने हामी फेरि बुलिस हुन सकिन्छ, होइन भने अहिलेसम्मलाई चाहिँ हामीले यसमा चाहिँ बियरिस नै माइन्डसेट बनाउनु पर्ने देखिन्छ। अदर सेक्टर हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ। तपाईँहरूलाई मैले अगाडि पनि ट्रेन्ड लाइनहरू देखाइसकेको छु। एकपल्ट यस्तो ट्रेन्ड लाइनहरूलाई ब्रेकडाउन दिएपछि चाहिँ केही समय कन्सोलिडेसनमा गएको अथवा फर्दर गिरावटहरू आएको देख्न सकिन्छ हामीले। अब तपाईँहरू जो साथीहरू हुनुहुन्छ र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर पनि अर्को सपोर्ट जोनमा आइसकेको छ भनेपछि यही जोनमा केही समय बसेर अथवा यही जोनबाट फर्केर माथि जान्छ भने राम्रो कुरा होइन भने ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिइसकेको छ र यो सपोर्ट जोनलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ फर्दर यसको गिरावट भनेको तपाईँको 2100 2200को हाराहारीसम्म हुन सक्ने सम्भावनाहरू रहन्छ। यो सेक्टरमा जो साथीहरूका स्टकहरू छन् स्टक अनुसारले आफ्नो प्लानिङ बनाउनु होला। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने ट्रेडिङ सेक्टर बुलिस नै देखिन्छ। अहिलेसम्म हामीले हेर्ने हो भने राम्रो यो ट्रेन्ड लाइनलाई मेन्टेन गर्दै गएको छ र फेरि यो ट्रेन्ड लाइनकै आसपासमा आइरहेको छ र सपोर्ट जोन पनि सँगै यो ट्रेन्ड लाइनको यो मार्केट झर्दाखेरि यही ट्रेन्ड लाइनकै आसपास परेको हुनाले भोलिका दिनमा यो ट्रेन्ड लाइनको आसपासमा यदि यो प्राइस घटेर आउँछ भने तपाईँहरूले एकपल्ट इन्ट्री गर्दाखेरि हुने सम्भावना देखिन्छ र फर्किँदाखेरि अलिकति छिटो आफूले प्रफिट बुक गर्नुहोला। साप्ताहिक रूपमा हेर्दाखेरि कुनै सेक्टरहरू बुलिस देखिन्छन् भने कुनै सेक्टरहरू बेरिस मोडमा देखिन्छन्। यदि भोलि कुनै पनि राम्रा न्युजहरू आयो भने मार्केट बुलिस नै हुने समग्रमा देखिन्छ, किनभने हामीसँग लिक्विडिटी र ब्याज दरहरू सबै कुराले सपोर्ट गरिराखेको छ। हामीलाई यति राजनीतिक घटनाक्रमहरूले मात्र अलिकति राम्रो साथ नदिएको देख्न सकिन्छ। यदि राजनीतिक घटनाक्रमहरूले राम्रो सपोर्ट दिने हो र राष्ट्र ब्याङ्कको गभर्नर मार्केटले खोजे जस्तो आइदियो अथवा न्युट्रल आइदियो भने पनि मार्केटको लय चाहिँ माथि नै हुने देखिन्छ। त्यही अनुसारले साथीहरूले आफ्नो लगानीको प्लानिङहरू गर्नुहोला भन्दै अब साथीहरूका प्रश्नतिर लाग्छु। एकजना साथीले सोध्नु भएको छ, सर UHEWA को हेरिदिनु न भन्नुभएको छ। UHEWA हेर्दा सरसर्ती तपाईँले यो प्याटर्नको हिसाबले हेर्ने हो भने यो बुलिस च्यानलमा कन्टेन हुँदै माथि गइराखेको थियो र यो ठाउँबाट माथि फर्किनु पर्ने थियो, फर्केन होइन। हरेक टाइम चाहिँ यो च्यानलको तल्लो भागमा आएर फर्किँदै माथिल्लो च्यानललाई चाहिँ रेसिस्टेन्ट बनाइराखेको अवस्थामा यो ठाउँमा आएर चाहिँ यसले यात्रा टुटायो र ब्रेकडाउन दियो। ब्रेकडाउन दिएपछि फेरि यही च्यानललाई रिटेस्ट गरेर फर्दर गिरावट आयो। गिरावट आउँदाखेरि पनि यसले तल्लो सपोर्ट जोनहरूमा काहीँ पनि सपोर्ट नलिकन तल तलै गइराखेको छ। भनेपछि एक लेभलमा अब यो यहाँबाट जान्छ कि भन्ने हामीले सोचेका थियौँ, त्यो पनि गएन। भनेपछि फर्दर तल गिरावट देख्न सकिराखेको छ। भनेपछि भोलिका दिनमा यसको चाहिँ फर्दर गिरावट हुने सम्भावनाहरू चाहिँ धेरै रहन्छ। र यसलाई अलिकति यो हाइड्रो पावर सेक्टरका स्टकहरू लिँदाखेरि चाहिँ तपाईँहरूले यसको लक इन पिरियड कहिले खुल्दैछ भन्ने कुराहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी देखिन्छ। फन्डामेन्टल मात्र भन्दा पनि यसको लक इन पिरियड यदि नजिकै आउँदैछ भने त्यस्ता स्टकहरू चाहिँ यसरी झर्ने गरेका देख्न सकिन्छ। तपाईँहरूले यसमा दुईवटा कुरा हुन सक्छन्। जस्तो UHEWA को कुरा गर्ने हो भने यो लो क्याप कम्पनी हो होइन। लो क्याप भनेको 15 लाख किता अहिले मार्केटमा छ र 30 लाख प्लस 5 गरेर 30 प्लस 5 गरेर 35 लाखको चाहिँ किता चाहिँ अब मार्केटमा लक इन खुल्दैछ। त्यो भनेको 25/7/16मा, अहिले 4/26मा छौँ भनेपछि लगभग 3 महिनाको एराउन्डमा खुल्दैछ। भनेपछि अब यो स्टकमा यसरी हेर्नु पर्यो कि तपाईँले अब यहाँबाट इन्ट्री गर्दा कुनै खेलाडी गर्छ भने यसले अपरेट गरेर फाइदा कमाएर सेफ ल्यान्डिङ गर्नलाई 3 महिनामा भ्याउँदैन। त्यसकारणले जो खेलाडीहरू यो क्षेत्रमा छिरेका थिए उनीहरू यो क्षेत्रबाट चाहिँ अब निस्केको देखिन सकिन्छ होइन। अब फर्दर यो 3 महिनामा चाहिँ अब उनीहरूले जे जे छ त्यो चाहिँ फ्यालेको देख्न सकिन्छ। त्यो किन भन्दाखेरि यो 15 लाख भोलि यदि यहीँबाट मार्केटलाई यसलाई बुलिस बनाएर लिएर गएर यसलाई 1000-1500को हाराहारीमा पुऱ्यायो भने त भोलि यो 30-35 लाख किता त्यो 1500-1600मा यो खेलाडीले खानुपर्ने हुन्छ नि त। जसले अहिले अपरेट गरिरहेछ त्यसले 1500-1600मा यो 35 लाख किता खानुपर्ने हुनसक्छ। त्यो महँगो त्यो बेलामा गएर यो 30-35 लाखको सप्लाई किन लिन्छ उसले? लिँदैन नि त, त्यो भारी बोक्नै चाहँदैन। या त यो जो प्रमोटर्स सेयर होल्डर छ उसैले अपरेट गर्नु पर्यो मार्केटलाई। यो 15 लाखलाई यो 35 लाखले को सेयर होल्डरहरूले अपरेट गर्नु पर्यो ताकि भोलि गएर यिनीहरूले आफ्नो सेयर महँगोमा बेच्न सकुन्। यो अहिले 15 लाखलाई अपरेट गर्यो भने 15 लाखमा तपाईँको 5 लाख 6 लाखलाई मात्र अपरेट गर्यो भने 1500-1600 पुऱ्याउन सकिन्छ। त्यो 5-6 लाखलाई अपरेट गर्दाखेरि यो भोलि यो 30-35 लाख चाहिँ महँगोमा बेच्न पाइन्छ भनेर गर्ने हो होइन। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि खेलाडीहरू हुनु पर्यो। यो 30-35 लाख कितामा खेलाडीहरू यदि छैनन् भने यो स्टकको प्राइस चाहिँ अर्को अहिले यो 15 लाख खेलाउने खेलाडीले चाहिँ माथि लाँदैन। त्यस कारणले अब 3 महिनासम्म चाहिँ यो या त तल झर्ने या त यही क्षेत्रमा बस्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले 3 महिनापछि 3-4 महिनापछि चाहिँ फेरि स्टक ठिकै छ र यसको धेरै ठुलो किता पनि होइन, 35 लाख भनेको जो इन्ट्री गर्छ त्यसपछि चाहिँ 500-600मा नयाँ खेलाडीहरू पस्नुपर्ने सम्भावनाहरू देखिन्छ। फेरि पनि स्टक मार्केट हो, यसै भन्न सकिन्न, भोलि तिनै प्रमोटरहरूले उठाउन पनि सक्छन् भोलिका दिनमा, यही भन्न सकिँदैन। हामी जेनरल मान्छेहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यही नै हो जस्तो लाग्छ मलाई, र साथीलाई पनि यही नै कुरा भने। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, एमसिएचएल को हेरिदिनु पर्यो, 595 को बाई छ भन्नुभएको छ। एमसिएचएल 595 को बाई भनेपछि फाइदामै हुनुहुँदो रहेछ, राम्रो कुरा हो। र तपाईँले अब यहाँ हेर्नुपर्ने कुरा यसको पनि त्यही नै हो, हाइड्रो पावरको दुइटैको भने मैले तपाईँहरूलाई यसको उदाहरण हिजो अस्ति भर्खर बिएचएलको हेर्न सक्नुहुन्छ है। यसको 30-35 लाख किता थियो पहिला मार्केटमा, त्यो किता यहाँबाट जसले अपरेट गर्यो र यो खुल्न लाग्दाखेरि उसले यहाँबाट चाहिँ डिप्लोय गर्न थाल्यो होइन, यहाँबाट फालिदिन थाल्यो, उसले फालेर यहाँबाट यो ट्रेन लाइनलाई ब्रेकडाउन दिएर अहिले यसरी आएको छ। त्यो किन भन्दा 3 करोड किता खानु पर्थ्यो उसले, नत्र 3 करोड किता हाराहारीमा चाहिँ त्यो 35 लाख खेलाउने खेलाडीले खानु पर्थ्यो महँगोमा। भनेपछि उसले किन खान्छ महँगोमा पुऱ्याएर त्यो किता खाँदैन नि त, त्यो अडाउन पनि सक्दैन। जसले 35 लाख खेलाएको छ भोलि 3 लाख किता पचाउन त सक्दैन, पैसाको कुरा हो, सबैसँग लिमिटेसन हुन्छ होइन। त्यो कारणले फ्यालिदियो। अझै यसमा त कुरा गर्नुहुन्छ भने तपाईँहरूले न्युजहरू नि हेर्नुभयो होला, पुरा स्टकका अहिलेका राम्रा प्लेयरहरू नै प्रमोटर होल्डर थिए र पनि उनीहरूले टिकाउन सकेनन् भनेपछि किन भन्दा त्यो ठुलो किता चाहिँ बाँकी थियो। 25-26 लाख कितासम्म होल्ड गरेका खेलाडीहरूले पनि सस्तोमै डिप्लोय गर्दै, किनभने त्यो 3-4 करोडको भनेको त ठुलो किता खानुपर्ने भयो नि त होइन, त्यो महँगोमा किन खाने, भोलि खाए पनि सस्तोमा खान्छन्। त्यस कारणले भोलि यस्तै हुनसक्छ। र एमसिएचएलको कुरा गर्नु पर्दाखेरि तपाईँले क्लियर देख्न सक्नुहुन्छ यो च्यानलमा कन्टेन्ट हुँदै माथि गएको हो र यसमा चाहिँ ठुलो खेलाडी भएको पनि देख्न सके छ जस्तो लाग्दैन, सानै खेलाडीहरूले चलाएको स्टक हो यो। र यो च्यानललाई कन्टेन्ट गरेर गइराखेको बेला अहिले पछिल्लो टाइम यहाँ चाहिँ ब्रेकडाउन दियो होइन, ब्रेकडाउन दिएर पनि रिटेस्ट गरेर फेरि अलिकति तल आएर अहिले रिक्लेम गरेको देख्न सकिन्छ। तर पनि यसले चाहिँ माथिल्लो यात्रा चाहिँ राम्रो समातेको देख्न सकिँदैन। अब तपाईँले के गर्न सक्नुहुन्छ भने अहिले फाइदामै हुनुहुन्छ, भोलिका दिनमा यसलाई कुरेर यसको पनि तपाईँको लक इन पिरियड खुल्न चाहिँ ठ्याक्कै 1 वर्ष लगभग बाँकी रहेछ भनेपछि एक लेभलमा माथि जान सक्छ, तर त्यसको लागि खेलाडीहरू कस्ता छन् भन्ने कुरा हो होइन। यसको चाहिँ फन्डामेन्टल हेर्नुहुन्छ भने फन्डामेन्टल पनि राम्रो छैन, माथि लगेर धेरै जाने पनि अहिले नै माथिल्लो प्राइसमा छ भनेपछि 28 रुपियाँ नेटवर्थ छ, माइनस 38को इपिएस छ भनेपछि राम्रो फन्डामेन्टल पनि राम्रो छैन, तर लो क्याप भएकै कारणले चाहिँ यहाँ पुगेको देख्न सक्नुहुन्छ तपाईँले। त्यस कारणले यसमा अहिले त्यस्तो एकुमुलेसन पनि देखिँदैन होइन, त्यस्तो ठुलो खालको एकुमुलेसन 1-2 लाख 50 हजार किताको पनि एकुमुलेसन चाहिँ नदेखेको कारणले तपाईँले अब यदि भोलि यो ट्रेन लाइनलाई ब्रेकडाउन दियो, त्यो भनेको यो ग्रिन क्यान्डल अघिल्लो यो माराबुजु क्यान्डल देख्नुहुन्छ 612 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँ निस्किनु राम्रो हुन्छ। होइन यो 612लाई ब्रेक डाउन दिएन, यहाँबाट माथि माथि नै जान थाल्यो भने चाहिँ तपाईँले यो 698देखि 712को प्राइसलाई एकपल्ट हेर्नुहोस्। यो क्षेत्रमा कुनै पनि यस्ता नेगेटिभ क्यान्डलहरू बन्न थाल्छन् भने यहाँबाट निस्किनुहोस्, होइन यसलाई ब्रेकडाउन दियो भने अल्टिमेटली तपाईँ 798 800को आसपास चाहिँ निस्किनु नै पर्ने देखिन्छ। यसलाई चाहिँ यो चाहिँ अलिकति अगाडिको ऊ थियो, यसलाई चाहिँ अहिले भ्यालिड मान्न सकिँदैन। सो तपाईँले 800को आसपासमा या त 612 11लाई ब्रेकडाउन दियो भने ल 10 भनौँ होइन, 10भन्दा 610भन्दा नि तल जान थाल्यो भने चाहिँ नबस्नु उचित हुन्छ। माथि जाँदाखेरि तपाईँले हेर्नुपर्ने 698देखि 712मा यदि नेगेटिभ क्यान्डलहरू बन्छन्, ठुल्ठुलो भोल्युम आउँछ नेगेटिभ क्यान्डलमा भने यहाँ निस्किनुहोस्, होइन यसलाई ब्रेकआउट दियो भने अल्टिमेटली 800को आसपासमा चाहिँ तपाईँ निस्किनुपर्ने हुनसक्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ, प्राय सबैमा 10% लस छ, now what to do भनेर भन्नुभएको छ। त्यसमा चाहिँ अब सरलाई यही नै भने कि तपाईँको अब कस्तो स्टक छ होइन, स्टक हेरिकन हुन्छ र तपाईँले कति टाइम फ्रेमको लागि लिएको ट्रेड हो त्यसमा पनि निर्भर पर्नुपर्ने हुन्छ। तपाईँले 1-2 वर्ष 3 वर्षको लागि लिनुभएको हो भने अझै टाइम छ, त्यसमा 8-10% भनेको तलमाथि भइ नै रहन्छ, चिन्ता गर्नु परेन होइन। तपाईँले सर्ट टाइम फ्रेमको लागि लिनुभएको थियो, 1 महिना 15 दिन 10 दिनको लागि लिनुभएको थियो र 10% भइसकेको छ भनेपछि तपाईँको स्टप लस हिट भएको स्टक ट्रेडको लागि, विशेष गरी ट्रेडको लागि लिएको स्टकहरूमा चाहिँ स्टप लस हिट हुन्छ भने नबस्नु उचित हुन्छ। त्यसमा तपाईँको अब कस्तो खालको स्टक छ भन्ने त मैले भन्न सक्दिनँ, त्यस कारणले तपाईँहरूले ट्रेन्ड लाइनहरू हेर्नुहोस्, ट्रेन्ड लाइनहरूलाई ब्रेकडाउन दिएको स्टकहरू छ भने चाहिँ एक लेभलमा निस्केर बरु सिफ्ट गर्नु उचित हुनसक्छ। तर यसैलाई आधार चाहिँ नमान्नु होला, हजुरको स्टकहरूको बारेमा मलाई थाहा छैन कस्तो स्टकहरू छ भन्ने कुरा, त्यो नहेरिकन चाहिँ भन्न सकिँदैन। त्यस कारणले अर्को एकजना साथीले सोध्नु भएको छ, नेपालमा फरेक्स ट्रेडिङ हुन्छ भनेर सोध्नु भएको छ। नेपालमा फरेक्स ट्रेडिङ चाहिँ हुँदैन। यति नै कुरा गरेँ साथीहरूलाई। जो साथीहरूले कमेन्ट गरिदिनु भयो उहाँहरूलाई धन्यवाद, र जो साथीहरूका प्रश्नहरू छन् भने पनि भोलिका दिनमा तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।